हो भनेर म हामीले योजना भएको खासमा। र मूल रूपमा यो कार्यक्रम चाहिँ अब हाम्रो जेठ 15 गते हामीले जुन एउटा सभाबाट उद्घोष गर्दै यो नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको बारेमा एउटा आन्दोलन स्वरूप नै अगाडि बढ्ने कि कसरी गर्ने भन्ने विषयमा आज यहाँ छलफल गर्नका लागि खासमा बोलाइएको हो। र म एकदम संक्षिप्त, धेरै समय लिँदैन खासमा। आज मूल रूपमा हाम्रो चिन्ता अहिले के भयो भन्दाखेरि देश हामी कतै न कतै एउटा डेडलकमा फसेको देखिराखेका छौँ, एउटै लाइनमा भन्दाखेरि। र यही क्रमलाई हामी निरन्तरता दिने हो, कुनै क्रम भङ्गता नहुने हो भने 84मा पनि मोटामोटी यस्तै सरकार बन्ने हो, गठबन्धनै बन्छ, अस्थिरै सरकारको स्थितिमा आउँछ, फेरि पाले पालो मन्त्री बन्छन्, मुख्यमन्त्रीहरू बन्लान्, प्रधानमन्त्री बन्लान् र देशकै लागि कुनै ठुलो परिवर्तन भइहाल्ने अवस्था चाहिँ हुँदैन। र त्यही कुरालाई हामीले बुझेर त्यो क्रम भङ्गता के हो त, अब के हेर्न बाँकी छ, कहाँ सुधार गर्न बाँकी छ, के गर्न बाँकी छ, निकास कसरी दिने भन्ने कुरालाई मनन गर्दै हामीले जुन विश्लेषण गर्यौँ राजनीतिक रूपमा र त्यो हाम्रो राजनीतिक प्रतिवेदनकै रूपमा आएको छ। र त्यही राजनीतिक प्रतिवेदनलाई आधार मानेर हामीले चाहिँ नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको अवधारणा ल्याएर त्यसबाट चाहिँ देशको उत्थान हुन्छ कि भनेर लागेर यसलाई छलफलको क्रममा हामीले ल्याएका छौँ। विभिन्न ठाउँमा छलफल पनि भइराखेको छ। यहाँहरूले चाहिँ विभिन्न अन्तर्वार्ताहरूमा, मिडियाहरूमा, छलफल कार्यक्रमहरूमा सुन्नुभएको पनि भएको होला। विभिन्न प्रश्नहरू पनि यहाँहरू समक्ष आएको होला। आज मात्रै मैले 20-22 वर्ष अगाडिको साथी अस्ट्रेलियामा बस्नुभएको छ, उहाँहरूले चाहिँ सामूहिक रूपमा ग्रुप कल गर्नुभएको थियो र यो बिचमा फेरि कहिले पनि कल भएको थिएन। र उहाँले चाहिँ सेतो पार्टीमा कुनै समाचार पढ्नुभएको रहेछ, यो विकासकै सुधारको बाटो भनेर, अनि उहाँले त्यो हँसिएर फोन गर्नुभएको थियो, केही जिज्ञासाहरू थिए। त्यस्तै केही जिज्ञासाहरू तपाईँहरू पनि होलान् कि भनेर एउटा अन्तर्क्रियाको रूपमा नै यो कार्यक्रम सञ्चालन गर्न खोजेको थिएँ। त्यही पनि तपाईँहरूले सायद ब्रिफिङ गर्नुभएको होला अलिकति। मूल रूपमा म अलिकति भन्छु, त्यही पनि अब बिरामी भए पनि मूल रूपमा अहिले दुई तिनवटा समस्या जटिल रूपमा यो देशमा के देखिएको छ भन्दाखेरि एउटा चाहिँ सबभन्दा पहिला अस्थिरताको समस्या हो। हामी कहाँ व्यवस्था चाहिँ लगभग लगभग जे हुनुपर्ने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो विश्वकै उत्कृष्ट व्यवस्था मानिन्छन् एक हिसाबले, त्यो व्यवस्था हामी कहाँ आइसक्यो। त्यसको लागि हामी सबै पुराना पार्टीहरू, पात्रहरू, पुराना पिँढीहरू सबैलाई धन्यवाद नै दिन्छौँ हामी चाहिँ। त्यो आइसक्यो, ठिक छ, उहाँहरूले ल्याइदिनु भयो, आयो, हामी त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ, पुरै कार्यान्वयन पनि भएको छैन, ठिक छ, त्यो व्यवस्था हामी कहाँ छ। तर कस्तो अस्थिर अवस्थामा छ भन्दाखेरि म पटक पटक यो उदाहरण दिन्छु कि प्रधानमन्त्रीज्यू बिहान उठेपछि उहाँ सोच्नुहुन्छ आज म प्रधानमन्त्री हो कि होइन, त्यो बिहानै उहाँले सोध्ने प्रश्न हो खासमा। किन एउटा मात्रै घटक दलले समर्थन झिकिदियो भने उहाँ प्रधानमन्त्री बस्नुहुन्न, बस्न पाउनुहुन्न। त्यस्तो मानसिक त्रासमा प्रधानमन्त्री देशकै सर्वोच्च पदमा आसीन व्यक्ति बसेपछि त्यो देशमा कुनै स्थायित्वको कुरा हुँदैन, त्यहाँ कुनै लगानीकर्ता पनि हुँदैन। त्यहाँ तपाईँहरूले पनि ओ आज प्रधानमन्त्रीसँग गफ गरिरहनुहुन्छ कि म यो काम गर्न चाहन्छु, भोलि उहाँ नै नरहने अथवा अस्पष्टता भएपछि त्यहाँ गाह्रो हुन्छ कुनै कुरा। जस्तै अहिले नै लगानी सम्मेलन भयो, दुई दिने लगानी सम्मेलन पुरो जोडदार त्यो अनुसार प्रचारबाजीका साथ गरेको। योभन्दा अगाडि पनि लगानी सम्मेलन नभएको होइन, भएको थियो, तर प्रतिबद्धता त्यति बेला 9 खरब जतिको गएको थियो, त्यसमध्ये प्रतिबद्धता अनुसार त्यसको 5-10% पनि लगानी आइदिएनन्। अहिले पनि प्रतिबद्धता अब देखाउनको लागि देखाउँछन्, यति प्रतिबद्धता आयो तर पैसा चाहिँ यहाँ आइपुग्दैन। हाम्रो अवस्था त्यस्तो छ कि अहिले कर्मचारीलाई तलब कहाँबाट खुवाउने, तपाईँ कुनै पनि मन्त्रालयमा बजेट माग्न जानुहोस् एउटा सानो कुराको लागि एउटै जवाब आउँछ, पैसा नै छैन। हुन पनि यो कर्मचारीलाई तलब खुवाउनका लागि पैसा छैन भने त अति जरुरी कामकाजको लागि पैसा नहुँदाखेरि विकासको लागि यो चाहिँ पुँजीगत खर्चको लागि त पैसा हुने कुरै नै भएन। र अस्थिर माहौलले गर्दाखेरि र अरू पनि कारणहरू छ, त्यसमा म आउँला। अहिले कुनै पनि लगानीकर्ता चाहिँ यहाँ पैसा बोकेर आउन चाहँदैन, लगानी गर्न चाहँदैन, उद्योग धन्दा लगाउनै चाहँदैन। त्यो जो प्रथम समस्या भनेको अस्थिरताको समस्या हो, जुन चाहिँ हामीले विगत 33-34 वर्षमा भोग्दै आएको छ। त्योभन्दा अगाडि किन भोगेनौँ भन्दाखेरि राजतन्त्र थियो।
म्याप होस्, एकदम रोड म्याप राम्रो होला, योजना होला, एकदम धेरैभन्दा राम्रोभन्दा राम्रो योजना होला, तर त्यसमा भ्रष्टाचार भइदियो भने त्यो कुनै कामको रहँदैन। हामीले यसको एउटा उदाहरण दिने गरेका छौँ। जस्तै तपाईँसँग रकेटकै, नासाकै रकेटको ब्लु प्रिन्टै तपाईँले भेटाउनु भयो, नेपालमै रकेट बनाउँछु भनेर हामीले पनि एउटा रकेट कम्पनी नेपालमै पनि खोलेका छौँ, म आफै पनि खोलेको छैन हाम्रो, तर भेटायो होइन। अब रकेटको त एकदम नक्सा छ, ब्लु प्रिन्टै छ, हामीसँग सबै कुरा छ, तर त्यसमै भ्रष्टाचार भइदियो, कुनै पार्ट पूर्जामा भ्रष्टाचार भइदियो, लगाउनु पर्ने एकदम हाई क्वालिटी मेटलको त्यहाँ चाहिँ हामी काठको लगाइदियौँ भने के हुन्छ त्यसले? जस्तो सुकै ब्लु प्रिन्ट भए तापनि त्यो रकेट उड्ने कुरा हुँदैन, एक्सिडेन्टै हुन्छ। त्यही भएर हामीका योजनाहरू नभएका होइनन्, एक से एक योजना ल्याउँछौँ, प्रधानमन्त्री रोजगारी कार्यक्रम के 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 भनेर एकदम दुनियाँभरि कार्यक्रम ल्याउँछौँ हामी, तर जहाँ पनि जेमा पनि के छ, भ्रष्टाचार भएको हुनाले अगाडि बढ्न सक्दैन। तर भ्रष्टाचार हुने मात्रै होइन, भ्रष्टाचार चाहिँ राजनीतिक संरक्षणमा यहाँ भ्रष्टाचार हुन्छ, समस्या त्यहाँ छ। संस्थागत रूपमा र नीतिगत रूपमा नै भ्रष्टाचार भइरहेको छ। मन्त्री परिषदले निर्णय गरेरै भ्रष्टाचार गर्छन् र भन्छन् मन्त्री परिषदले गरेको निर्णयमा त अख्तियारले केही बोल्न मिल्दैन भन्नेसम्म पनि भाष्य निर्माण वा त्यस्तो खालको ऐन कानुन निर्माण सिर्जना गरेका छन्। कहिलेकाहीँ चाहिँ अब 5 वर्ष भइसक्यो, 5 वर्ष पछाडि चाहिँ भ्रष्टाचारको मुद्दा लगाउन पाइँदैन है भन्ने खालको ऐन पनि ल्याउन खोजेकै हो उनीहरूले चाहिँ। र त्यस्तो खालको संस्थागत रूपमा भ्रष्टाचार भएपछि र संस्थागत मात्रै होइन, हाम्रो समाजमा नै त्यसले स्वीकार्यता पाइसकेको अवस्था हो। त्यो बडो दुर्भाग्यपूर्ण कुरा हो। समाजमा अहिले के छ भने यो भ्रष्टाचारी हो भने कसैले पनि सामाजिक बहिष्करण गर्दैन, अझ उसको इज्जत बढी हुन्छ। उसले बढी पैसा कमायो भने भ्रष्टाचार गरेर भने उसको बढी अझ इज्जत हुन्छ, यो मान्छे त शक्तिशाली छ अरे भनेर उल्टा बुझिन्छ यहाँ चाहिँ। विदेशतिर सरकारी पैसाले लन्च मात्रै खाइदियो भने वा आफ्नो गेस्टलाई लन्च खुवाइदियो भने कदम कदाचित उसले राजीनामा दिनुपर्ने हुन्छ। र हामी कहाँ त्यसलाई गौरवको रूपमा लिन्छ कि हामी त सरकारी गाडी प्रयोग गरेर आफ्नो नातेदारलाई लिएर कसैको बिहेबारीमा गएको छौँ भने त्यो धाकको रूपमा मसँग यति शक्ति छ भनेर देखाउनका लागि उल्टा प्रयोग गरिन्छ। त्यो भएको हुनाले सामाजिक रूपमा स्वीकार्यता भ्रष्टाचारले लिइदिँदाखेरि यहाँ झन् त्यो भ्रष्टाचारलाई उन्मूलन गर्न गाह्रो भएको छ। र अहिले त सिंहदरबार भन्छ, गाउँ गाउँमा गयो भनेपछि त्यो वार्ड वार्ड वडा सदस्यदेखि लिएर माथि प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार यति धेरै व्याप्त छ कि त्यसलाई कसरी निर्मूल गर्ने भनेर कसैले सोच्दा पनि अलिकति अप्ठ्यारो महसुस हुन्छ। किन साँच्चै यदि कारवाही गर्न थाल्यो भने यो 3 करोड मध्ये कतिजना बस्ला भनेर नै प्रश्न आइदिन्छ। अनि कसरी कारवाही गर्ने, सबैले जेलमा हाल्ने त के गर्ने त, त्यो स्तरसम्मको समस्या बल्झिएको छ। त्यो यो चाहिँ अर्को पाटो भयो। तेस्रो भनेको हाम्रो कस्तो भयो भन्दाखेरि अब यसका विभिन्न ऐतिहासिक कारणहरू छन् खासमा र विभिन्न अन्तर्राष्ट्रिय कारणहरू पनि छन्। र हाम्रो मानसिकता कस्तो नेपालमा भयो भन्दाखेरि तपाईँ कुनै पनि गाउँतिर जानुहोस् न, त्यसकै फाइदा राजनीतिक पार्टीहरूले पनि उठाइराखेका छन्। हामी चाहिँ जहिले पनि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सरकारले दिने, सरकारले गरिदिनु पर्यो, जे कुरा पनि सरकारले गरिदिनु पर्यो, सरकारले दिनु पर्यो, सरकारले निःशुल्क दिनु पर्यो। र त्यसको उदाहरणको रूपमा म अहिले भन्छु प्रायः हरेक ठाउँमा, यदि सरकारले गरिब परिचय पत्र बाँड्न थाल्यो भने नेपालको 3 करोड मध्ये यदि त्यो भेरिफिकेसन सिस्टम रहेन भने सबले गरिब परिचय पत्र बनाइदिने बेर लाग्दैन। त्यस्तो खालको मानसिकतामा हामी बाँचिराखेको छौँ। इङ्ल्यान्डतिर के हुन्छ भन्दाखेरि त्यहाँ मेरो सुपरभाइजरले भन्दै थियो, कहिले पनि आफूलाई ब्याङ्क्रप्ट घोषणा नगर्नु, त्यो इज्जतको सवाल हुन्छ। तपाईँसँग पैसै नभए तापनि मसँग पैसा छैन भनेर सरकारसँग कहिले पनि नभन्नु। त्यो ब्याङ्क्रप्ट घोषणा गरेर सरकारसँग त धेरै फेसिलिटी आउँछ, तपाईँलाई बस्ने ठाउँ दिन्छ, बेरोजगारी भत्ता दिन्छ, मासिक भत्ता दिन्छ, र त्यो कहिले पनि गर्नु हुँदैन भनेर त्यो एउटा आत्मसम्मानको बोध उनीहरूमा आउँछ। तर यहाँ चाहिँ गरिब परिचय पत्र बनाउनलाई पनि सबजना लाइन लाग्ने खालको व्यवस्था हुन्छ। अहिले नै अब आगजनी भयो वा कतै बाढी जाला वा कतै भूकम्प पीडित जान्छ, अब त्यहाँ के हुन्छ, जो पीडितै हुँदैनन्, जो धनी हुन्छ, समृद्ध हुन्छ, उनीहरू पनि त्यो राहत लिने लाइनमा लागेका हुन्छ। उनीहरू पनि आफ्नो नाम लेखाउन पाए हुन्थ्यो, हाम्रो पनि घर बन्थ्यो भनेर त्यस्तो खालको राज्यबाट कसरी सबै कुरा सित्तैमा लिने खालको मानसिकता यहाँ विकसित भएको छ। हरेक कुरा राज्यले गरिदिनु पर्ने खालको विकसित भएको छ र त्यो राजनीतिक पार्टीहरूले पनि फेरि त्यसैलाई एक्सप्लोइट गरिराखेका छन्। किन जनताले चाहन्छन् कि ल निःशुल्क सबै कुरा चाहियो, वृद्ध भत्ता चाहियो, अझ बेरोजगार भत्ता पनि माग्छन् युवाहरूले, अचेल बेरोजगार भत्ता कुन सरकारले व्यवस्था गरिदिने त्यसलाई हामी भोट दिन्थ्यौँ भनेर खोजिराखेका छन्। र सरकारसँग यदि पैसा हुने हो भने गर्ने पनि गर्थे, किनभने त्यो त अब किन नगर्नु, उनीहरूले भोट पर्थ्यो भने मजाले गर्थे। त्यो देशले मतलब छैन, त्यो उत्पादनमुखी हुन्छ कि हुँदैन त्योसँग मतलब छैन, तर त्यो जनतालाई खुसी पार्नका लागि, लोक रिझाइको लागि, त्यो मत पाउनका लागि नै जे पनि निःशुल्क दिने, जे पनि फ्रीमा बाँड्ने, जे पनि त्यस्तो खालको प्रवृत्ति देखिएको छ। त्यो भन्नाको मतलब के हो भन्दाखेरि हामी उत्पादनमुखी कुरामा जोड दिइराखेका छौँ, काम गरेर खानुपर्छ त्यतातिर जोड दिइराखेका छौँ, लगानी गरेर रोजगारी गरेर खानुपर्छ ध्यान दिइराखेका छैनौँ। जसरी पनि सबै कुरा निःशुल्क कसरी पाउने, सरकार घर पनि सरकारले बनाइदियोस्, खानाको व्यवस्था पनि सरकारले गरिदियोस्, शिक्षाको व्यवस्था पनि सरकारले गरिदियोस्, उपचारको व्यवस्था पनि सरकारले गरिदियोस्, त्यस्तो खालको मानसिकतामा हामी बाँचिराखेका छौँ। र त्यो हाम्रो सामाजिक मानसिकता पनि त्यस्तै तयार भइदिँदाखेरि यहाँ भएका राजनीतिक पार्टीहरूले पनि त्यसैलाई सदुपयोग गरेका हुन्। भनौँ एउटाले भन्छ कि 5 कक्षासम्म निःशुल्क दिने भनेपछि अर्को पार्टी आउँछ के भन्छ, उसले 5 कक्षासम्म निःशुल्क दिन्छ भने म 8 कक्षासम्म दिन्छु, फेरि अर्को आउँछ म त 10 कक्षासम्म दिन्छु, अर्को आउँछ म त +2सम्म दिन्छु। त्यस्तो खालको एउटा कम्पिटिसन सिर्जना भयो। एउटा आउँछ म 20 मिनटको बिजुली फ्री दिन्छु भन्छ, अर्को चाहिँ म 30 मिनट फ्री दिन्छु भन्नु थाल्छ। त्यस्तो खालको त्यहाँ पनि कम्पिटिसन भयो। र यसले चाहिँ कहिले पनि देशलाई माथितिर लग्दैन। यो त वितरणमुखी मात्रै भयो, त्यसलाई फाइदा उठायो। र त्यही भएर सबै दलको राजनीतिक सिद्धान्त कस्तो भइदियो भन्दाखेरि, अब यो भन्न चाहिँ डराउँछन् सबै दलहरूले। किन डराउँछन् भन्दाखेरि सबैलाई निःशुल्क कुरा चाहिएको छ, तपाईँले म निःशुल्क नदिने राजनीतिक सिद्धान्त लिएर आउनु त जनता बिस्किएला कि भोटै नदेला कि हामीलाई, त्यो डर भएको हुनाले यो कुरा चाहिँ भन्दैनन्। तर सबैको चाहिँ राजनीतिक सिद्धान्त कस्तो भयो भन्दाखेरि समाजवाद उन्मुख वा समाजवादी जे फर्ममा भए तापनि, जस्तै कि नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, एमाले जनताको बहुदलीय जनवाद भन्छ, त्यो समाजवाद हो। माओवादीले त झन् त्योभन्दा एक स्टेप अगाडि गरेर वैज्ञानिक समाजवाद भन्छ, त्यसले त झन् बल प्रयोगद्वारा समाजवाद स्थापित गर्नुपर्ने राजनीतिक मान्यता हो। अर्को पार्टीहरू छन् जसको नाममै समाजवादी छ, एस एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी। यहाँ त कस्तो देख्यो भने समाजवाद यति बिक्ने रहेछ हाम्रो समाजमा, यहाँ डरले कसैले पनि समाजवादको विरोध गर्न सक्ने अवस्थै रहेन। भोट जनता बिच्किदेला, भोट कम भइदेला कि भनेर यहाँ डर र त्रास फैलिएको अवस्था यहाँ देखियो। र यो अवस्थामा संविधान बन्यो। संविधान बन्दा पनि के भइदियो भन्दाखेरि समाजवाद यहाँ 3 ठाउँमा संविधानमा उल्लेख छ, तपाईँको प्रस्तावनामा पनि छ, अरू ठाउँमा पनि छ। अब हामीलाई के लाग्यो त संविधानमा यतिकै त लेख्या हुन्छ, लेखेको कुरा कहाँ के भइहाल्छ भनेर हामीलाई लाग्यो। त्यति बेला सबले लेखाइदिए समाजवाद हुनुपर्ने, त्यसको अर्थ के हो भनेर हामीले पनि त्यति ध्यान दिएनौँ, जनताले पनि ध्यान दिएनौँ र राजनीतिक नेताहरूले त बुझे तापनि उनीहरूलाई त अब के चाहियो, एउटा क्रेडिट चाहिएको थियो, उनीहरूले लेखाइदिए। अब यो र नेपाली जनताले किन त्यति ध्यान दिएन भने यही कानुनमा त्यति लेख्या हुन्छ, संविधानमा लेख्या छ, के मतलब छ र भनेर जस्तो गरे। तर अन्तर्राष्ट्रिय समुदायले त्यसरी सोच्दैन। अन्तर्राष्ट्रिय समुदायले कुनै पनि देशको इकोनोमी कस्तो हो, अर्थतन्त्र त्यहाँ कस्तो खालको छ, त्यो पहिलो प्रश्न सोध्ने भनेको त्यो हो। त्यहाँ कम्युनिस्ट छ कि पुँजीवाद छ कि समाजवाद छ, लेफ्ट इकोनोमी हो कि राइट इकोनोमी, कमान्ड इकोनोमी हो कि कस्तो खालको इकोनोमी हो, त्यो पहिलो प्रश्न हुन्छ। वर्ल्ड ब्याङ्कले होस् कि एडिबीले होस् कि आइएमएफले होस् कि अरू तेस्रो अन्तर्राष्ट्रिय संस्थाले होस् कि, सबभन्दा पहिले सोध्ने प्रश्न भनेको त्यहाँको इकोनोमी कस्तो छ, कुन सिस्टम छ, उदारवाद छ कि समाजवाद छ कि के छ, त्यो सोध्ने हो। र हामीले संविधानमै लेखिदियो यहाँ चाहिँ समाजवाद उन्मुख छ, समाजवाद प्रति प्रतिबद्ध छ। यो हामीलाई एकदम रमाइलो लाग्छ, सानोतिनो कुरा लाग्छ वा जनताको लागि एकदम लोकप्रिय लाग्छ। यसको मतलब खासमा कति ठुलो हो भन्दाखेरि समाजवादले के भन्छ, परिभाषित के गर्छ भन्दा राज्यका जति पनि उत्पादनका साधनहरू छन्, उत्पादनका साधन भनेको फ्याक्ट्री, कल कारखाना जति पनि छन्, त्यो चाहिँ राज्यको हुनुपर्ने, राज्यको स्वामित्वको हुनुपर्ने भनिदियो। यो धेरै ठुलो कुरा हो। खास कमान्ड इकोनोमी भनेकै त्यही, हरेक उत्पादनका साधनहरू चाहिँ राज्यको मातहत हुने। यो भनिदिएपछि के भयो भन्दाखेरि ल कुनै लगानीकर्तासँग 1 खरब रुपियाँ नै छ भने उनले नेपालमा आएर किन लगानी गर्छ? कुनै एनआरएन नेपाली मुलकै नेपालीहरू बाहिरबाट यहाँ आएर लगानी गर्न चाहन्छन् आफ्नो देश, जन्मेको देश वा भनौँ आफ्नो पुर्खाको देशमा कुनै केही विकासकै लागि त्यो 1 खरब रुपियाँ लगानी नै गर्न खोज्छन् भने उनीहरूले किन गर्ने, किन गर्ने भन्दा किनकि समाजवादले के भनिदियो, तपाईँको सारा जति पनि कल कारखानाहरू वा उत्पादनका साधनहरू त्यो चाहिँ राज्यको स्वामित्वको हुनु पर्यो भनिदियो।
त्यो भन्ने पनि कसैले पनि आफ्नो 1 खरब रुपियाँ किन लगाउनुहुन्छ? आउँदैन, कोही लगानीकर्ता पनि आउँदैन, कुनै गैर बाहिरका देशहरू पनि आउँदैन, कुनै निकायहरू आइएमएफ एडिबीहरू पनि ठोस रूपमा आउँदैनन्। त्यो चाहिँ हामीले बुझ्न चुक्यौँ। त्यहाँ चाहिँ यो धेरै ठुलो कुरा हो, खासमा धेरै ठुलो कुरा। त्यहाँ चाहिँ हामीले चुकेको हुनाले कुनै पनि लगानी बाहिरबाट आइराखेको छैन र हामी कहाँ आफ्नै पैसा छ। आफ्नै पैसा भए त केही थिएन, अरूसँग कोही पैसाको आश नगरेको भए केही थिएन। ल त्यसपछि ल ठिक छ, राष्ट्रिय पुँजी छ, देशसँगै पैसा छ पर्याप्त, ल हामी आफ्नै लगानी गरौँ, हामीलाई बाहिर पैसा चाहिएन भन्न सक्थ्यौँ। हामी कहाँ आफ्नै पैसा त छैन। अहिले त वैदेशिक ऋणै यति भइसक्यो, जिडिपीको लगभग 25-26% भन्दा बढी, 45% जति भइसक्यो ऋण। त्यो अवस्थामा हामी कहाँ त पैसा नै छैन, पैसा बाहिरबाट ल्याउने हो, अरू देशबाट ल्याउने हो। र हामीले पहिले भन्थ्यौँ हामी कहाँ समाजवाद उन्मुख छ भनेपछि अरूले पैसा आफ्नो लगानी गर्न यहाँ चाहेका छैनन्। त्यो हो। र यो खालि संविधानमा लेख्यो, धेरैले भन्ला संविधानमा लेख्दैन कहाँ हुन्छ, कहाँ हामीले डिस्टर्ब गरिरहेछ, लगानी त गरिराखेकै छ होइन। तपाईँले एउटा एउटा दुईवटा मात्रै म उदाहरण दिन चाहन्छु। केही दिन अगाडि अहिले नेकपा माओवादीकै सरकारले वा गठबन्धनको सरकारले शिक्षा विधेयक ल्याएको थियो र त्यो शिक्षा विधेयकमा के थियो भन्दाखेरि जति पनि निजी विद्यालयहरू छन् सबैले के गर्नु पर्यो, गुठीकरण गर्नु पर्यो भनेर आएको थियो। र हामीका मानसिकता कस्तो छ भन्दाखेरि यस्तो डिस्कोर्स, यस्तो भाष्य सिर्जना गरिएको छ, कुनै पनि कुरा राष्ट्रियकरण गर्यो भने हामी बुझ्छौँ राष्ट्रवादी दृष्टिकोणले गरिन्छ, त्यस्तो मानसिकता छ। कुनै पनि कुरा निजीकरण गरिने बित्तिकै ए यो त देशलाई खान लाग्यो भनेर सोच्छौँ, अनि राष्ट्रियकरण गर्यो भने एकदम राम्रो गर्यो, त्यस्तो खालको भाष्य। त्यही भएर यसले चाहिँ राष्ट्रवादी दृष्टिकोणले हेर्दा त धेरै राम्रो गर्न थाल्यो जस्तो देखियो, सुनियो। तर हामीलाई थाहा छ सरकारले स्वामित्वमा लिएका कुनै पनि सङ्घ सङ्गठन होस् कि कुनै पनि निकायहरू संस्थानहरू छन्, त्यसको हालत के छ हामीले देख्न सकिरहेका छौँ। यदि सरकारले निजी विद्यालय छन् तर सरकारी विद्यालयहरू पनि छन्, त्यो सरकारी विद्यालयहरूको अवस्था के छ हामीले देखिरहेका छौँ नि। गाउँघरतिर पुरा फेलर छ। सरकारको हातमा भएको कुनै पनि कुरा, शिक्षण संस्था होस् या सरकारी अस्पताल होस् कि सरकारी ब्याङ्क होस् कि सरकारी कुनै पनि कुरा यति खराब भएको अवस्थामा छ, यति जटिल अवस्थामा छ कि आज ब्याङ्कमा, सरकारी ब्याङ्कमा तपाईँले आफ्नै पैसा डिपोजिट गर्न जानुभयो भने 10 तरिका जोख दिन्छन् र आफ्नै पैसा निकाल्नलाई पनि 10 तरिका जोख दिन्छ। त्यही फेरि तपाईँ निजी ब्याङ्कमा जानुहोस्, हात समातेर मजाले काम गराइदिन्छ तपाईँको। फरक छ। म त्यही विद्यालयको पनि उदाहरण दिइरहेको छु। सरकारी विद्यालयमा के सुविधा छैन ल भन्नुहोस् त? सरकारले भवन बनाइदिएको छ, शिक्षक एकभन्दा एक राम्रो जान्ने शिक्षकलाई छानेर शिक्षा सेवा आयोग पास गराएर चयन गरेर ल्याएको छ, जबको ग्यारेन्टी दिएको छ, तपाईँ 20-25 वर्ष त्यहाँ मजाले ढुक्क भएर काम गर्न सक्नुहुन्छ। सबै कुरा हुँदा हुँदै पनि पढाइ त्यहाँ छैन। फेरि त्यही निजी विद्यालयमा हेर्नुहोस्, जो मान्छेलाई राखेको छ पढाउनको लागि शिक्षकलाई, उसलाई भोलि नै जागिर गइदिएला कि भनेर पिर छ, 10,000 12,000 पनि दिएको छैन, इन्फ्रास्ट्रक्चरको पनि चिन्ता गर्नु परेको छ, तैपनि पढाइ राम्रो भइराखेको छ। त्यही पनि ऊ सही समयमा ड्रेस लगाएर विद्यालय जान्छ, विद्यार्थीको होमवर्क पनि चेक गरिदिन्छ, 3-4 चोटि युनिट टेस्ट पनि लिइदिन्छ र परिणाम पनि राम्रो दिइराखेको छ। यही फरक यही हामीले देखिराखेका छौँ। समाजवादी मोडेलमा चलिराखेको विद्यालय, यानि सरकारी स्वामित्वमा रहेको विद्यालयको हालत के छ र निजी स्वामित्वमा रहेको विद्यालयको हालत के छ, त्यो ब्याङ्कमा पनि त्यही देखिराखेका छौँ र संस्थानहरूमा पनि त्यही देखिराखेको। सरकारले स्वामित्वमा लिएका सबै संस्थान, जस्तै ल यहाँ एउटै उदाहरण लिउँ न, ल नेपाल के भन्छ वायु सेवा निगमको उदाहरण, जहिले पनि घाटामा गइराखेको छ। जबकि सरकारले राम्रो कहिले वाइड बडी किनिदिएको छ, कहिले न्यारो बडी किनिदिएको छ, सबै कुरा गरेकै छ, सबै प्रिभिलेज उसलाई दिएकै छ, तै पनि जहिले पनि घाटामा गइराखेको छ। त्यही फेरि निजी विमान कम्पनीहरूले मजाले लाभ उठाइराखेका छन् र सरकारले जेमा पनि हात हालेको त्यहाँ असफल भइराखेको छ। त्यो अवस्थामा हामी भन्न सक्दैनौँ कि सरकारले ल सबै निजी विद्यालयले सरकारी बनाउने बित्तिकै, सबै निजी अस्पतालले सरकारी अस्पताल बनाउने बित्तिकै यहाँ चाहिँ राम्रो भइदिएला भनेर भन्न सक्ने अवस्था नै रहेन। नाफामा जाने पनि अवस्था रहेन। सरकारले सञ्चालन गरेका कुनै पनि उद्योग धन्दाहरू पनि सबै घाटामा गइराखेको अवस्था छ। त्यही भएर यहाँ चाहिँ ठुलो एउटा खाडलको रूपमा देखिएको छ र अरू कुनै पार्टीमा बोल्न समेत डराइराखेको अवस्था छ। बोल्न पनि बोल्दैनन्, किनभने बोल्यो भने उनीहरूको मत कम भइदिएला कि जनतामा अलोकप्रिय भइदिएला कि भन्ने डर लागेको हुनाले त्यो निकास लिन सकिराखेको छ। त्यही भएर हामीले के भन्दैछौँ भन्दाखेरि हामीलाई कुनै पुँजीवाद पनि चाहिएन, किन नेपालमा गरिबीको रेखाभन्दा पनि धेरै ठुलो जनसङ्ख्या छ, उनीहरूलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ। उनीहरूको शिक्षा होस् कि स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता छ राज्यलाई। त्यही भएर पुरै पुँजीवाद पनि हामीलाई चाहिएको छैन र पुरै समाजवाद पनि चाहिँदैन।